नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई सरकारले 50,000 राहत दिने घोषणा, 20,000 सम्म तत्काल खर्च दिने। प्रतिनिधि सभा बैठकमा शिक्षा विधेयक सम्बन्धी छलफल, सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर अघि बढाउनु पर्ने काङ्ग्रेस सचेतक लेखकको भनाई। इरानको जेलमा रहेकी महिला अधिकारकर्मी नर्गिसलाई नोबेल शान्ति पुरस्कार, फ्रीडम फाइटरको संज्ञा। र पाकिस्तानलाई हराउँदै अफगानिस्तान एसियाली खेलकुद क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई तत्काल राहत स्वरूप 50,000 रुपैयाँ राहत दिने भएको छ। भूकम्प प्रभावितको स्थिति बुझ्न बझाङ पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि उक्त रकम घोषणा गर्नुभएको हो। यस्तै भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20,000 तत्काल राहत खर्च दिने भएको छ। राहत सामग्रीहरू जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गरिनेछ भने थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्था गरिने बताइएको छ। भूकम्पमा परे घाइतेहरूको निशुल्क उपचारको प्रबन्ध मिलाइएको छ। त्यस्तै भूकम्पले निम्त्याएको पहिरोमा परी मृत्यु भएकाको परिवारलाई तत्काल 2 लाख सहयोग दिने पनि घोषणा भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले संविधान सम्मत ढंगले सरकारवालाहरूको मागलाई सम्बोधन हुने गरी सो विधेयकलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। प्रमुख सचेतक लेखकले सो विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन पनि सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सरकारले सरकारवालाहरूसँग सम्झौता गरेर सो विधेयक ल्याएकोले त्यसलाई सहमतिकै आधारमा अघि बढाउन उपयुक्त हुने उहाँको तर्क रहेको थियो। प्रमुख सचेतक लेखकले सो विधेयक पारित गराउन पनि ढिलाइ गर्न नहुने बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने बताउनु भएको छ। शुक्रबार विद्यालय शिक्षा विधेयक 2080मा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि कतिपय कुराहरू रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले 12 कक्षासम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने, कसरी एउटै शिक्षा सबै विद्यार्थीले पाउने र कसरी अहिलेको पाठ्यक्रम शिक्षण विधिका कुरा र शिक्षकका सेवा सुविधाका प्रश्नमा सम्बन्ध गर्ने र सबैले स्वीकार गर्ने कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजावादीहरूले धार्मिक सद्भाव बिथोल्न लागेको भन्ने भनाइप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूले लोकतन्त्र विरोधी के गतिविधि गरे भनी प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले पूर्व राजा शाह र राजावादीहरूले लोकतन्त्र विरोधी गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न भनी दिइएको अभिव्यक्तिप्रति आक्रोश समेत व्यक्त गर्नुभएको छ। उहाँले क्विन्टलका क्विन्टल सुन तस्करी गर्ने, जघन्य अपराधमा संलग्नहरूलाई जेलबाट छोड्ने लगायतका काम लोकतान्त्रिक हो भनी सरकार र सत्तारूढ दललाई प्रश्न समेत गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने काम लोकतन्त्रको हो भन्दै प्रश्न समेत गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र सुमधुर बनाउन उच्च नीति मौद्रिक नीति चलायमान बनाउन पर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय प्रवक्ता समेत रहनुभएका महतले अर्थतन्त्र चलायमान बनाउन उच्च नीति र मौद्रिक नीति समान बनाएर अगाडि बढ्न सकिएको खण्डमा मात्र अर्थतन्त्रमा उपलब्ध हुने बताउनु भएको हो। नेता कार्यकर्ताहरूसँग भेटघाट गर्न चितवन आउनुभएका अर्थमन्त्री डाक्टर महतले सञ्चारकर्मीहरूसँग यस्तो प्रतिक्रिया दिनुभएको हो। यसका लागि आफूहरूले प्रदेश, केन्द्र र स्थानीयमा अनुदानको माग राखेको समेत उहाँको भनाइरहेको छ। देशको अर्थतन्त्र अगाडिका विभिन्न गतिविधिहरूले सङ्कटमा परेको जिकिर गर्दै अर्थतन्त्रमा आएको शिथिलतालाई समाप्त गर्न सम्बन्धित निकायमा वकालत गरिरहेको उहाँले बताउनुभयो। त्यस्तै गरी यस बारेमा राष्ट्र ब्याङ्कले समेत यी समस्याहरूलाई समाधानको दिशातिर लैजान पर्ने उहाँको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारको एक्लो प्रयासबाट मात्रै मुलुकको आर्थिक विकास सम्भव नभएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य सङ्घको 44औं साधारण सभामा बोल्दै उद्योग मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्र समन्वय र सहकार्य भए मात्रै मुलुकको आर्थिक विकास सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले देशको समग्र सामाजिक र आर्थिक विकासमा निजी क्षेत्रले दिगो र फराकिलो पूर्वाधार तयार गर्न सक्ने पनि बताउनुभयो। उद्योग मन्त्री रिजालले निजी क्षेत्र रोजगारी सिर्जना र औद्योगिक माध्यम भएको दावी गर्नुभयो। संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै शुक्रबारदेखि स्थानीय तहका कर्मचारीहरूले अत्यावश्यक बाहेकका सेवा रोकेका छन्। सरकारले स्थानीय सेवाका कर्मचारीहरूको मागबारे प्रतिक्रिया नजनाएपछि अधिकांश स्थानीय तहका कर्मचारीहरूले नियमित काम रोकेका हुन्। मंगलबार उनीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर मागपत्र पेश गर्दै शुक्रबारदेखि सङ्घर्ष सुरु गर्ने चेतावनी दिएका थिए। काठमाडौँ महानगरपालिका सहित सहरी क्षेत्रका नागरिकहरूमा कर्मचारीले सांकेतिक रूपमा मात्रै सेवा प्रभावित गराएका छन्। ग्रामीण क्षेत्रमा स्थानीय तहहरूमा उपस्थित भएपछि कर्मचारीहरूले पेन डाउन भन्दै नियमित सेवा नै रोकेका छन्। यसले गर्दा स्थानीय तहका कार्यालयहरू खुले पनि कर्मचारीहरू आन्दोलनका कारण सेवाग्राहीहरू प्रभावित भएका छन्। स्थानीय तह र वडा कार्यालयहरूमा कागजात रोकिएको विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले जनाएका छन्। प्रेमिकाको विषयलाई लिएर ग्याङ फाइट गर्न हिँडेका 15 जना पक्राउ परेका छन्। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेका 15 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको हो। शुक्रबार दिउँसो घरेलु हतियार सहित ग्याङ फाइटका लागि आएको समूहलाई पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये 9 जना 18 वर्ष मुनिका रहेका छन्। प्रहरीका अनुसार विराटनगरको एक कलेजमा पढ्ने युवतीलाई 2 जना युवकले मन पराएका थिए। प्रेमिकाको विषयमा यसअघि पनि दुई पक्षबीच विवाद भएको थियो। प्रहरीको सक्रियताले सम्भावित दोहोरो झडपका कारण हुन सक्ने क्षति टरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार पक्राउ परेकाको साथबाट तारबार, बामफोक, फलामको नोख, ला लगायतका घरेलु हतियार बरामद भएको छ। ग्याङ फाइटका लागि हतियार बोकेर हिँड्ने मोरङको कटहरी गाउँपालिका 4 का 18 वर्षीय शेख कवि अली, सुनसरीको बर्जो गाउँपालिका 6 का 18 वर्षीय विजय चौधरी, 19 वर्षीय राहुल दास, ललन कुमार मेहता, सञ्जय मेहता र प्रेम चौधरी पक्राउ परेका छन्। पक्राउ परेका अन्य बालक पनि वर्जु गाउँपालिका 6 कै रहेका छन्। पक्राउ परेका शेखको साथबाट तरबार बरामद भएको थियो। उनी मुख्य योजनाकार रहेको प्रहरीको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षक। घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई सरकारले 50,000 राहत दिने घोषणा, 20,000सम्म तत्काल खर्च दिने। प्रतिनिधि सभा बैठकमा शिक्षा विधेयक सम्बन्धी छलफल, सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर अघि बढाउनु पर्ने काङ्ग्रेस सचेतक लेखकको भनाई। इरानको जेलमा रहेकी महिला अधिकार कर्मी नर्गिसलाई नोबेल शान्ति पुरस्कार, फ्रिडम फाइटरको संज्ञा। र पाकिस्तान हराउँदै अफगानिस्तान एसियाली खेलकुद क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग भिड्ने।
समाचार। विश्व खाद्य दिवसको अवसर पारेर चितवनमा खाद्यका लागि कृषि अभियानद्वारा गत वर्षहरू जस्तै यस वर्ष पनि खानाका लागि खेतीपातीका महत्त्वपूर्ण सवालहरूमा संवाद तथा अन्तर्क्रिया कार्यक्रमसहित 43औं विश्व खाद्य दिवस मनाउने तयारीमा रहेको शुक्रबार पत्रकार सम्मेलनद्वारा जानकारी गराइएको छ। पछिल्लो समय कृषि क्षेत्रमा युवाहरू विदेश पलायन हुँदा कृषि कर्म र उत्पादनमा देखिएको अभाव र यसको समाधान गर्न चाल्नुपर्ने योजनाका बारेमा कार्यक्रममा बोल्ने वक्ताहरूले प्रकाश पारेका थिए। संरचनागत विभेद, भू राजनीतिक उपनिवेश र परनिर्भरताको जन्जिरमा जकडिएकाले यो अवस्थाको अन्त्य गर्न यस वर्ष हाम्रो पहल पानी नै खाना र जीवन हो भन्ने मूल नाराका साथ सो अभियान मनाउन लागेको खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणले राखेको 5 लाखसम्म बचतको बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। बिहिबार राष्ट्र बैंकले एकीकृत निर्देशिका 2079मा संशोधन गर्दै यस्तो व्यवस्थापन गरेको हो। यसअघि बैंक तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको 3 लाखसम्मको निक्षेपको मात्रै सुरक्षण हुने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले अब 5 लाखसम्मको सुरक्षण निक्षेप तथा कर्जा सुरक्षण कोषसँग गराउनु पर्नेछ। यो व्यवस्थापछि कुनै बैंक तथा वित्तीय संस्था खारेजी गएको अवस्थामा 5 लाखसम्मको बचत कोषले भुक्तानी गर्नुपर्नेछ। सर्वसाधारण जनतालाई बैंकमा राखेको पैसा डुब्दैन भन्ने आत्मविश्वास जगाउनका लागि निक्षेप सुरक्षणको व्यवस्था गरिँदै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानवाधिकार कर्मी नर्गिस मोहम्मदीलाई दिइने भएको छ। 51 वर्षीय नर्गिस अहिले इरानको जेलमा रहेकी छिन्। इरानमा महिलाहरूमाथि हुने दमन विरुद्ध सङ्घर्ष गरेको र सबैको मानव अधिकारको रक्षाका लागि पहल गरेकोमा उनलाई यो पुरस्कार दिने निर्णय गरिएको नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले उनलाई फ्रिडम फाइटरको संज्ञा दिएको छ र छिट्टै जेल मुक्त गर्ने विश्वास समेत व्यक्त गरेको छ। पुरस्कार आगामी 10 डिसेम्बरमा वितरण हुनेछ। उनी डिफेन्डर अफ ह्युमन राइट्स सेन्टरको उपप्रमुख हुन्, जसको स्थापना नोबेल पुरस्कार जितिसकेकी सरिन एवादीले गरेकी थिइन्। नर्गिसलाई इरानको सत्ताले 13 पटकसम्म पक्राउ गरिसकेको छ। 5 पटक दोषी पनि ठहराइएको छ। 31 वर्ष जेल सजाय र 154 पटक कोर्रा हान्ने आदेश पनि भएको छ। कालिका समाचारमा अब खेल समाचार। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तान हराउँदै अफगानिस्तान फाइनलमा पुगेको छ। चीनको हाङझाउमा शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हराएको हो। पाकिस्तानले दिएको 116 रनको सामान्य लक्ष्य अफगानिस्तानले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटायो। अफगानिस्तानका नूर अली जदरानले सर्वाधिक 39 रन बनाए। यस्तै कप्तान गुलबदिन नैबले not out 26 run बनाए। बलिङतर्फ पाकिस्तानका अराफत मिनहस र उस्मान कदिरले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको पाकिस्तानले 18 ओभरमा 115 रन बनाउँदा अल आउट भएको थियो। पाकिस्तानका ओभर युसुफले सर्वाधिक 24 रन बनाए। बलिङतर्फ अफगानिस्तानका फरिद अहमदले 3 तथा कैम अहमद र जहिर खानले 3-3 विकेट लिए। अब अफगानिस्तानले फाइनलमा शनिबार भारतसँग खेल्नेछ। शुक्रबारै भएको पहिलो सेमिफाइनलमा बङ्गलादेशलाई हराउँदै भारत फाइनलमा पुगिसकेको थियो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई सरकारले 50,000 राहत दिने घोषणा, 20,000सम्म तत्काल खर्च गरिने। प्रतिनिधि सभा बैठकमा शिक्षा विधेयक सम्बन्धी छलफल, सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर अघि बढाउनु पर्ने काङ्ग्रेस नेता सचेतकको भनाई। इरानको जेलमा रहेकी महिला अधिकार कर्मी नर्गिसलाई नोबेल शान्ति पुरस्कार, फ्रीडम फाइटरको संज्ञा। र पाकिस्तानलाई हराउँदै अफगानिस्तान एसियाली खेलकुद क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।